नेपाली राष्ट्रिय क्रिकेट टिमले अन्तर्राष्ट्रिय सिरिजमा ऐतिहासिक सफलता हात पारेको छ। नेपालले युएई विरुद्ध एक दिवसीय र टि ट्वान्टी दुवै सिरिजको उपाधि जितेर इतिहास रचेको छ। नेपालले युएईलाई उसकै मैदानमा 2-1ले पराजित गरी पहिलो टि ट्वान्टी अन्तर्राष्ट्रिय सिरिजमाथि कब्जा जमाएको छ। हिजो भएको तेस्रो तथा निर्णायक खेलमा नेपालले 14 रनको रोमाञ्चक जीत हात पार्यो। आईसीसीको दुबईस्थित मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 10 ओभरमा 8 विकेट गुमाई 104 रन बनाएको थियो। नेपालले पहिलो ओभरमै ओपनर पवन सर्राफलाई शून्यमा गुमायो। तर कप्तान पारस खड्का, सन्दीप जोरा र विनोद भण्डारीले आक्रामक ब्याटिङ गरे। पारसले 14 बलमा 29, जोराले 11 बलमा 28 र विनोदले 13 बलमा 21 रन प्रहार गरे। करण केसीले 5 बलमा 10 रन बनाए। ज्ञानेन्द्र मल्लले 11 तथा दिपेन्द्र सिंह ऐरीले 2 रन जोडे। वर्षाका कारण झण्डै 1.5 घण्टा ढिलो सुरु भएको खेल 20बाट 10 ओभरमा झारिएको थियो। 105 रनको लक्ष्य बचाएको युएईले 8 विकेट गुमाएर 90 रन बनायो। पहिलो ओभरमै सन्दीप लामिछानेले 20 तथा 20 रन खर्चेपछि नेपाल दबावमा आएको थियो। तर त्यसपछि नेपाली बलरले सम्हालिएर प्रदर्शन गरे। 30 रन बनाएका साइमन अनवरलाई करण केसीले ज्ञानेन्द्रको हातबाट क्याच आउट गर्दै नेपाललाई खेलमा फर्काए। 25 रन जोडेका घुलाम सब्बर अविनाश बोहराको बलमा बोल्ड भएपछि खेल नेपालको पक्षमा गयो। दशौं ओभरमा ललित राजवंशीले लगातार 2 विकेट लिए। अविनाश र करणले 2-2 तथा सोमपाल र सन्दीपले 1-1 विकेट बाँडे। पहिलो खेलमा 21 रनले पराजित भएको नेपालले दोस्रो खेल 4 विकेटले जितेको थियो। यसअघि नेपालले 3 खेलको एक दिवसीय सिरिजको उपाधि पनि 2-1ले जितेको थियो।